मोरङको पथरी शनिश्चरे 2 स्थित हरियाली सामुदायिक वन क्षेत्रमा 3.5 करोडको लागतमा व्यवस्थित र सुविधा सम्पन्न पौडी पोखरी अर्थात् स्विमिङ्ग पुल सञ्चालनमा आएको छ। विक्रमसम्म 2076मा वैज्ञानिक वन व्यवस्थापनमा नेपालकै उत्कृष्ट वन घोषणा हुँदै गणेशमान सामुदायिक वन पुरस्कार प्राप्त गरिसकेको हरियाली सामुदायिक वन क्षेत्रमा स्विमिङ्ग पुल सञ्चालनमा आएको हो। सामुदायिक वनको कार्ययोजना र डिपिआर अनुसार 3वटा पोखरी निर्माण भइरहेका छन्। सामुदायिक वनभित्र नेपालको आकारको बोटिङ पोखरी, गेस्ट हाउस सहितको रेस्टुरेन्ट, बाल उद्यम, विज्ञान प्रदर्शनी, यलम्बरको मूर्ति लगायत खुल्ला सङ्ग्रहालय, वनभोज स्थल, कार्यक्रम हल लगायतका भौतिक संरचना निर्माण भएका छन्। पार्किङ, शौचालय, चमेना गृह, पर्यटन विकासको लागि सामुदायिक वनको कार्ययोजना र डिपिआर अनुसार निर्माणको कार्य भइरहेको अध्यक्ष काबुल बहादुर मगरले बताउनुभयो।
हाम्रो चाहिँ सामुदायिक वनको सुविधा सम्पन्न व्यवस्थित पानी पोखरी हो र यो हामीले चाहिँ उद्घाटन गरिसकेका छौँ। र अब यसमा चाहिँ के हो भन्दाखेरि हामीले वन मात्रै रुङ्ने होइन, अब दिगो साथमा आम्दानीको स्रोत र जीविकोपार्जनको लागि हामीले चाहिँ यो सुरुवात गरेका छौँ। अब हामीले चाहिँ यो भनौँ न व्यवसाय रूपले चाहिँ पैसा कमाउने लक्ष्य पनि हो। 150 जनाको क्यापेसिटी भनेका छौँ होइन। अहिले हामीले रेट भनेको चाहिँ तपाईँको ठुलो मान्छेलाई 200 र 15 वर्षकोदेखि मुनिकोलाई तपाईँको 100 मात्रै लिने भनेर भनेका छौँ र कस्टमसहित। र हामीले कसैले समयको ओपन भनेको बिहानै आयो भने बिहानै पनि हामीले ओपन गर्छौँ र बेलुका चाहिँ हामीले 8 बजीसम्म, यति घन्टासम्म भनेर त्यो चाहिँ हाम्रो घन्टा राखेको छैनौँ।
8 बजीसम्म।
खेल्नु आउने इच्छा हुनेलाई खेलोस् भनेर हामीले चाहिँ त्यो समयको चाहिँ हामीले राखेको छैनौँ।
ए, बिहानदेखि बेलुकैसम्म।
वन पैदावारको संरक्षण गर्दै दिगो रूपमा आम्दानीको स्रोतको रूपमा स्थापित गर्दै जीविकोपार्जन गर्नका लागि यो योजना अगाडि ल्याइएको अध्यक्ष मगरले बताउनुभयो। हरियाली पब्लिक लिमिटेड कम्पनीका अध्यक्ष दिलबहादुर तामाङले पौडी पोखरी 3 करोड 55 लाखमा निर्माण सम्पन्न भएको र पर्यटनको विधानमा भए अनुरूप व्यावसायिक रूपमा पोखरी सञ्चालन गरिएको बताउनुभयो।
स्विमिङ खेल्नको निम्ति नानीहरू बाबुहरूलाई यहाँ चाहिँ छुटको व्यवस्था पनि रहेको छ, आउनुहोला। र यसरी नै अब हाम्रो उद्देश्य चाहिँ विशेष गरेर यो सामुदायिक वनलाई नै चाहिँ समृद्धि गर्ने, यसका आम्दानीका स्रोतहरू चाहिँ 60% चाहिँ हामीले सामुदायिक वनमै हामीले त्यसको भाग बन्न लागेर जाने हुँदाखेरि चाहिँ यो एकदमै राम्रो छ। सेयर होल्डर र यहाँ उपभोक्ताको चाहिँ हामीले 25% छुट गरेका छौँ।
कम्पनीमा हाल 861 जना सेयर सदस्य रहेको र पथरी शनिश्चरे नागरिकका लागि सेयर खुल्ला गरिएको बताइएको छ। पोखरीमा swimming costume, ring top, life jacket, life guard रहेकोले पूर्ण सुरक्षा रहनेछ। तुलनात्मक हिसाबले अन्य पोखरीहरूमा भन्दा शुल्क सुपथ रहेको छ। पौडी स्विमिङ यति बेला मनोरञ्जनका लागि मात्र नभएर सिप अर्थात् पौडी खेल्न सिक्ने, अत्याधिक गर्मी छल्न र व्यायामको लागि नियमित रूपमा खेल्न थालिएको छ। उपभोक्ता टीकाराम खनालले सामुदायिक वन संरक्षण तथा पर्यटन प्रवर्धनका लागि सामुदायिक वन समूहले गरेका विभिन्न कामहरू उपभोक्ता र पूर्वी नेपालका जनताहरूलाई सुविधा पुगेको बताउनुभयो।
विभिन्न क्षेत्रमा लगानी गरेको छ यो वनले, शिक्षाको क्षेत्रमा पनि लगानी गरेको छ, बाटाघाटा पानी यी आदिमा पनि लगानी गरेको छ। र अहिले आएर हामीलाई यहाँ पौडीको व्यवस्था होइन, पौडी पोखरीको व्यवस्था गरेको छ। यो पथरीमा थिएन, एउटा थियो सिन भिलेज पार्टी प्यालेसको छेउमा, त्यहाँ टाढा थियो, त्यहाँ जान पनि अप्ठ्यारो थियो। र अहिले लगानी गरेर हामीले यहाँनिर पौडी पोखरी बनाएका छौँ। यो पौडी पोखरी दैनिक चल्नेछ। यहाँ चौकीदारको पनि व्यवस्था गरिएको छ। अनि रिस्क्यु गर्ने कोही मान्छे पसिहाल्यो, पौडिन नजान्नेन भने रिस्क्युको व्यवस्था पनि हामीले यहाँ गरेका छौँ।
शुक्रबार पथरी शनिश्चरे नगरपालिका प्रमुख मोहन प्रसाद तुम्बाम्पेले पौडी पोखरीको गेटमा रहेको रिबन काटेर पोखरी उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा हरियाली वन पब्लिक लिमिटेडका अध्यक्ष दिलबहादुर तामाङ, नौमती बाजा समूहका संयोजक दीपक ढुङ्गेल, आन्तरिक लेखा परीक्षण संयोजक रमेश प्रसाद दाहाल लगायतले शुभकामना व्यक्त गरेका छन्। पथरी शनिश्चरेबाट भूमिप्रसाद पाठकको रिपोर्ट।